ओम श्री गणेशाय नमः। परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको दिव्य अमृतमय कथा सत्रमा शिव महापुराणको हामीले तृतीय अध्यायको कथा श्रवण गर्नेछौँ। कथामा प्रवेश गर्नु पूर्व थोरै भगवान साम्ब सदा शिवजीको स्तुति गान गर्नेछौँ। सबैले हातमा चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोला। आफ्नो हृदय करकमलमा कैलाशपति भगवान साम्ब सदा शिवजीको ध्यान चिन्तन गर्नुहोला। आउनुहोस् सुरुवात गरौँ। ओम श्री गणेशाय नमः। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नमन्ति ऋषयो देवा नमन्त्याप्सरसां गणां नरा नमन्ति देवेशं नकाराय नमो नमः। ओम नमः शिवाय, हर हर महादेव। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री दक्षिणामूर्तये नमः। ओम नमः शिवाय। जय बोलो साम्ब सदा शिवजीको जय होस्। त हिजो हामीले मुनिहरूको प्रश्न, मुनिहरूले गरिएका प्रश्नहरू शिव पुराणको महिमाको विषयमा हामीले श्रवण गरेका थियौँ र आज शिव महापुराण अन्तर्गतमा रहिकन तृतीय अध्यायमा साध्य र साधनको विचार कसरी हुन्छ भन्ने विषयमा यहाँ कथा आइराखेको छ। यहाँहरूले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। र अर्को कुरा, यस श्रावण महिना आफैमा पवित्र रहेको छन् प्रिय दर्शकवृन्द, र साथसाथमा कथा श्रवण गरेर यहाँहरूले कैयौँ जन्मका पापहरू दोषहरू नष्ट हुने गर्दछन्। कुल पितृ इष्टदेवताको कृपा आशीर्वाद हामीलाई सदैव बन्ने गर्दछ। कथालाई सुरुवात गरौँ। माता सरस्वतीका श्रीचरणमा वन्दना गर्दै, सद्गुरु दक्षिणामूर्ति स्वरूप भगवानका श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँदै, पुराण पुरुषोत्तम भगवानका श्रीचरणमा अनन्त कोटि नमन टक्र्याउँदै कथाको शुभारम्भ गर्दछौँ। व्यास उवाच इत्याकण्ड्या वच सौतं पुर्चुस्ते परमर्षय वेदान्त सार सर्वस्वं पुराणं श्रावयाद्भुतम् इति श्रुता मुनीनां स वचनं सुप्रहर्षितः संस्मरन् शङ्करं सूत प्रोवाच मुनिसत्तमान्। त व्यास भगवानले भन्नुहुन्छ, व्यासजीले यहाँ के भन्नुहुन्छ त भन्दाखेरि, सुतजीले भनेका यस्ता प्रकारका कुराहरू सुनेर ती परम ऋषिहरूले वेदान्तको सार सबै भएको अद्भुत पुराण सुनाउनु भए, अर्थात् सुनाउनु भनिसकेपछिबाट मुनिहरूको यस्तो कुरो सुनेपछि अत्यन्त धेरै हर्षित हुँदै ती सुतजीले शङ्कर भगवानको ध्यान गर्दै श्रेष्ठ मुनिहरूलाई भन्नुहुन्छ। सुतजीले भन्नुहुन्छ, के भन्नुहुन्छ त? शृण्वन्तु ऋषय सर्वे स्मृत्वा शिवमानामयं पुराण प्रवरं शैवं पुराणं वेदसारजं यत्र गीतं त्रिकं प्रीत्या भक्ति ज्ञान विरागकं वेदान्त वेदं सद्वस्तु विशेषेण परवर्णितम्। त सुतजीले भन्नुहुन्छ, हे सबै ऋषिहरू, शान्तिदाता भगवान शिवजीलाई स्मरण गरेर वेदहरूको सारबाट उत्तम अर्थात् उत्पन्न पुराण श्रेष्ठ शिव पुराण सुन्नुहोस्। भक्ति ज्ञान र वैराग्य यी तीनवटाको प्रेमपूर्वक गायन यहाँ गरिएको छ। विशेषतः वेदान्तहरूमा जान्नुपर्ने सही वास्तविकता पनि वर्णित छ। उहाँले अर्थात् उहिलेको समयमा अनेक कल्प बितेपछि वेदको सारबाट उत्पन्न भएका पुराण सबै ऋषिहरूले अर्थात् बराबर सुन्नुहोस्। उपस्थित रहेको यस कल्पमा सृष्टि कर्म गर्न लाग्दा छवटा कुल अर्थात् कुलका मुनिहरूको एक अर्कामा विवाद पर्यो। राम्रो यो हो, यो चाहिँ होइन भन्दै विवाद धेरै चर्कियो र उनीहरूले अविनाशी विधाता ब्रह्मालाई सोध्न गए। बोली विनम्र पारेर सबैले हात जोडेर, तपाईँ सबै जगतका रक्षक, सबै कारणका कारण हुनुहुन्छ भने सबैभन्दा माथिल्लो पुराण पुरुष को हो त भन्दा ब्रह्माजीले भन्नुहुन्छ, ब्रह्मोवाच यतो वाचो निर्वर्तन्ते अप्राप्य मनसा सह यस्मात् सर्वमिदं ब्रह्मा विष्णु रुद्रेन्द्रपूर्वकं सह भूतेन्द्रियै सर्वै प्रथमं सम्प्रसूयते एष देव महादेव सर्वज्ञो जगदीश्वर अयं त परया भक्त्या दृश्यते नान्यथा क्वचित् रुद्रो हरिहरस्यैव तथान्ये च सुरेश्वरा भक्त्या परमया तस्या नित्यं दर्शनकाङ्क्षिणः। त यस्तो प्रकारले साक्षात् जगतको जो सृष्टि गर्ने ब्रह्माजी होइबक्सिन्छ, कीट पतङ्गदेखि लिएर सारा यो जगतको सृष्टि गर्ने ब्रह्माजीले भन्दै हुनुहुन्छ कि प्राप्त गर्न नसकेर मनसँगै जहाँबाट बोली फिर्ता हुन्छ। ब्रह्मा विष्णु इन्द्र आदि समेत सबै भौतिक प्राणीहरू जोबाट पहिले उत्पन्न भएका हुन्, सर्वज्ञ जगदीश्वर यस्ता उनै महादेव देवता हुन्। ती परम भक्तिले नै देखिन्छन्, अन्यथा कहिल्यै पनि देखिँदैनन्। रुद्र, हरि र हर र अरू इन्द्रहरू पनि परम भक्तिका साथमा उनको नित्य दर्शन गर्ने रहर गर्दछन्। बहुनात्र किमुक्तेन शिवे भगत्या विमोच्यते प्रसादा देवता भक्ति प्रसादो भक्ति सम्भव। संसारमा बोट अर्थात् संसारमा बोटबाट बिउ र बिउबाट बोट बनेको जस्तै देवताहरूको कृपाले भक्ति हुन्छ र भक्तिले नै देवता खुसी हुन्छन्। शिवजीको भक्तिले मुक्त भइन्छ। धेरै कुरा किन गर्नु? हे द्विजहरू, महेश्वरलाई प्रसन्न गराउनका लागि त्यसैले तपाईहरू धरतीमा गएर तपाईहरूले नै 1000 वर्षसम्म लामो यज्ञ सम्पन्न गर्नुहोस्। यज्ञका अधीश्वर स्वयं भगवान उनै शिवजीको कृपाबाट नै वेदले बताएको सार स्वरूप साध्य र साधन जान्न सकिन्छ भनिसकेपछिबाट जहाँ मुनिहरूले भन्दछन् कि मुनय उचो अथ किम परमं साध्यम किम वा तत्साधनं परम साधक कीदृशस तत्र तदिदं ब्रूहि तत्त्वतः। परम साध्य के हो त र त्यसको महत्त्वपूर्ण साधन के हो भनिकन मुनिहरूले प्रश्न गरिरहेका छन्। त्यसमा साधक कस्ता हुन्छन् त्यो सबै अब सारमा बताउनुहोस् भन्दा साक्षात् ब्रह्माजीले भन्नुहुन्छ, ब्रह्मोवाच साध्यं शिवपद प्राप्ति साधनं तस्य सेवनं साधकस तत्प्रसादाद्धो नित्यादि फलनिष्प्रिय कर्म कृत्वा तु वेदोक्तं तदर्पित महाफलं परमेश पद प्राप्ति सालोक्यादि कर्मा तत। त यस्तो प्रकारले मुनिहरूले जुन प्रश्न गर्नुभएको थियो त्यसको उत्तरमा साक्षात् ब्रह्माजीले भन्दै हुनुहुन्छ, साध्य शिवपद प्राप्ति र त्यसको साधन उनको सेवा हो भनेपछि यसै गरिकन उनका कृपा प्रसादले साधक नित्य लक्षित फललाई प्राप्ति निस्पृह हुन्छ। र यसै गरिकन वेदोक्त कर्म गरेर महाफल उनैमा अर्पित गर्नाले त्यसबाट सालोक्य आदि गरिएका परमेश्वरको पद क्रमशः पाइन्छ भने उसै गरिकन भक्ति अनुसार गरिएका सबैको महान फल र तिनका धेरै थरीका साधन पनि साक्षात् ईश्वरले नै बताएका छन्। संक्षिप्त रूपमा बताउँदाखेरि त्यसको सार र साधन म तपाईहरूलाई भन्छु। कानले त्यसलाई सुनेर बोलीले कीर्तन गर्नुपर्दछ, मनले त्यसको मनन गर्नुपर्दछ। महान साधन भनिन्छ यसलाई। महेश्वरको बारेमा सुन्नु, गाउनु र मनन गर्नु पनि श्रुतिको ठूलो प्रमाण हाम्रा लागि यही साधन हो। सबै अर्थ सिद्ध गर्न यही एक साधनले साध्य प्राप्त गर्नुहोस्। आँखाले प्रत्यक्ष देखेर लोक त्यसमा प्रवृत्ति हुन्छ। सबैतिर अप्रत्यक्ष वस्तुलाई कानले सुनेर प्रवृत्त हुन्छ भने त्यसकारण ज्ञानीले गुरुका मुखबाट पहिले सुन्नु पर्दछ र अग्नि उपासकले त्यसैबाट कीर्तन र मननका अन्य साधनहरू पनि गर्नुपर्दछ। क्रमान मनन पर्यन्ते साधनस्मिन् सुसाधिते शिवयोगो भवेत्तेन सालोक्यादि कर्माचनै सर्वाङ्ग व्याधय पश्चात् सर्वानन्दस्य लीयते अभ्यासात् क्लेशमिततः वै पश्चादात्त मङ्गलम्। त यस्तो प्रकारले जहाँ जिउभरि अत्यन्त अर्थात् मन अर्थात् मननसम्मको साधना क्रमशः यस साधनले सिद्ध गरेपछि त्यसबाट सालोक्य आदिका क्रमले बिस्तारै शिवयोग हुन्छ। जिउभरि सबैतिर व्याधि निको भएपछि नै लौकिक आनन्द पनि लिन सकौँ अर्थात् लिन सकिन्छ। साधनाको अभ्यास गर्दा यस्तै कष्ट भए पनि पछि निरन्तर मङ्गल हुनेछ। इति श्री शिव महापुराणे प्रथमायां विद्येश्वर संहितायां साध्ये साधन विचारो नाम तृतीय अध्याय। ओम नमः शिवाय। जय बोलो शिवशंकर भगवानको जय होस्। त परमादरणीय श्रद्धालु भक्तजनहरू, हामीले जहाँ शिवपुराणको कथालाई श्रवण गऱ्यौँ, विद्येश्वर संहिताको तृतीय अध्यायमा साध्य र साधनको विचारको कथालाई, अमृतमय यो कथालाई श्रवण गऱ्यौँ। जय रहोस्, शुभ रहोस्। जय बोलो शिवशंकर भगवानको जय हो।